तपाईँहरू सबैलाई म धेरै धेरै स्वागत गर्दछु आजको कन्फरेन्स जुन केही दिन रहनेछ। अनि परमेश्वरलाई धेरै धन्यवाद, उहाँले यो मौका दिनुभएको छ। अनि यही प्रार्थना छ हामी सबैको अवश्य पनि कि यो सम्मेलन चाहिँ व्यर्थमा नगएको होस्। हामी सबैजना आएका छौँ समय मिलाएर, अनि यो सम्पूर्ण समय जुन हामीले दिएका छौँ यो चाहिँ मूल्यको होस्। हामी मूल्यको ठानौँ, मूल्यको छ। अनि यसलाई हामी सक्दो सर्वोत्तम दिएर हामी जे जति लिन सक्छौँ हामीले लिएका हौँ भनी हामी प्रार्थना गरौँ। अनि मेरो प्रार्थना त्यही रहेको छ। अनि जे जे कुराहरू सिकाइँदछन् समातौँ ती कुराहरूलाई, किनकि यो परमेश्वरको वचन हो। अनि ख्रीष्टले भन्नुभयो उहाँको वचन जीवन हो। अनि हामी क्रिस्चियन जीवनमा जिउन चाहन्छौँ भने उहाँको वचन अनुसार हामीले जिउनुपर्छ। अनि यो कन्फरेन्समा चाहिँ म यी कुराहरू बताउन चाहन्छु कि हामी ती कुराहरू सुन्नेछौँ जुन चाहिँ बाइबलमा आधारित छ। पूर्ण रूपमा बाइबलमा आधारित भएका कुराहरू हामी सुन्नेछौँ जुन चाहिँ हाम्रै हातमा छ। खासमा एकचोटि सबैजनाले आफ्नो बाइबल उठाइदिनुहुन्छ। हेर्नुहोस्, तपाईँहरूसँग अनि मसँग त्यो कुरा छ जुन चाहिँ सारा संसारमा सबैभन्दा मूल्यवान र सबैभन्दा महत्त्वपूर्ण कुरा छ। धन्यवाद। अनि जे जति कुराहरू हामी सुन्नेछौँ प्रचारकहरूद्वारा सबै यसमा छ, तपाईँको हातमा छ ती सब कुराहरू। यसकारण तपाईँ आफै पनि ती कुराहरू जान्न सक्नुहुन्छ, पछ्याउन सक्नुहुन्छ, अनि पछि अझ अध्ययन गरेर आफ्नै निम्ति पाउन सक्नुहुन्छ। मण्डली इतिहासमा त्यस्ता समयहरू थिए जुन बेला तपाईँको हातमा यो हुन पाउँदैन थियो, यो हुनै सक्दैन थियो। अनि विश्वासीहरूसँग बाइबल हुन्थ्यो, ससानो बाइबल हुन्थ्यो। किन? उनीहरू लुकाउँथे। यत्रो बाइबल जुन हाम्रो हातमै छ उनीहरूसँग यदि भेटाइयो भने मृत्युदण्डको जोखिममा हुन्थ्यो। उनीहरूले जीवन बाजी लगाउनु पर्थ्यो यसको लागि। केवल यतिको लागि मात्र होइन, तर बाइबलको सानो कुनै अंश, सानो खण्ड पनि उनीहरूको साथमा भेटाइयो भने उनीहरूको जीवन जोखिममा पर्थ्यो। केवल यूहन्ना 3:16, त्यो बेलामा यदि तपाईँको साथमा यूहन्ना 3:16 तपाईँको भाषामा लेखिएको भेटाइन्थ्यो भने तपाईँ मर्नुहुने थियो। त्यस्तो समय थियो। अनि केवल हुने मात्र होइन, यदि तपाईँ गएर कोही अर्कोलाई यूहन्ना 3:16, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस् भनेर तपाईँले अर्काको कानमा यदि भन्नुहुन्थ्यो भने तपाईँको जीवन जोखिममा हुन्थ्यो। तर अहिले हामीसँग बाइबल छ। यहीँ हामी बाटोमा यो बाइबललाई यसरी बोकेर हिँड्यौँ भने पनि हामीलाई केही हुँदैन। हामी त्यति स्वतन्त्र छौँ। हामी यो स्वतन्त्रता के को लागि प्रयोग गर्दैछौँ भन्ने प्रश्न हो हाम्रो लागि। ती समयहरूमा जब त्यस्तो जोखिम थियो, त्यो बेलाका विश्वासीहरूले कतिजनाले पुरा नयाँ करार कण्ठ गरेका थिए। उनीहरूको हातबाट बाइबल खोज्न सकिन्थ्यो, तर मनबाट त होइन। अनि हामी त्यस्तै हौँ। अनि परमेश्वरलाई धन्यवाद होस्, उहाँको वचन हामीलाई दिनुभएको छ। अनि आज चाहिँ मैले एउटा विषयमा मौका पाएको छु। अनि त्यो विषय रहेको छ, म जवान मानिसहरूलाई के भन्न चाहन्छु भन्ने विषय रहेको छ। अनि हामी अधिकांश जवानहरू छौँ। अनि म यहाँ उभिएर तपाईँहरूलाई केही बाँडिरहेको छु। म पनि जवान छु, यसकारण सबैभन्दा सुरुमा त म जवानहरूलाई के भन्न चाहन्छु भन्ने त्यो विषय चाहिँ मतिर नै केन्द्रित हुँदछ। अनि म जे जति कुराहरू बाँड्न गइरहेको छु सबैभन्दा सुरुमा तपाईँहरूलाई होइन, मेरो आफ्नै लागि बाँड्दैछु मैले यो। अनि परमेश्वरलाई धन्यवाद होस्। म दुईवटा कुराहरू तपाईँहरू कहाँ बाँड्न चाहन्छु मुख्य गरी कि हे जवानहरू, हामी वचन र प्रार्थनामा लाग्नुपर्छ। वचन र प्रार्थनामा हामी लागिरहनुपर्छ। म त्यो भन्न चाहन्छु जवानहरूलाई, म आफैलाई त्यो भन्न चाहन्छु। अनि हामी केही पदहरू पनि पल्टाएर हेर्नेछौँ। तपाईँले मत्ती 4:4 हेर्न सक्नुहुन्छ। मत्ती 4:4, प्रार्थना र वचनमा बढ्ने। मत्ती 4:4।
यहाँ लेखिएको छ, तर उहाँले जवाफ दिएर भन्नुभयो, यो लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्कने प्रत्येक वचनले बाँच्नेछ। यहाँ चाहिँ ख्रीष्टको परीक्षा भइरहेको छ अनि ख्रीष्टले शैतानलाई जवाब दिनुहुँदाखेरि परमेश्वरको वचनबाट जवाब दिनुभयो। अनि हामी यहाँबाट के थाहा गर्छौँ भने परमेश्वरको वचन चाहिँ हाम्रो क्रिस्चियन जीवन जिउनको लागि नभई नहुने कुरा हो भन्ने कुरा यहाँ देख्दछौँ। खासमा नभई नहुने कुरा, जसरी हामीलाई भौतिक रूपमा जिउनको लागि भौतिक रोटी चाहिन्छ, त्यसै गरी हामी क्रिस्चियन जीवन जिउनको लागि परमेश्वरको वचन चाहिन्छ। जसरी हामी भौतिक जीवनमा या शारीरिक जीवनमा बढ्नको लागि खाना चाहिन्छ, त्यसरी नै हामी आत्मिक जीवनमा पनि बढ्नको लागि खाना चाहिन्छ। त्यो चाहिँ परमेश्वरको वचन हो। त्यही भएर परमेश्वरको वचन चाहिँ नभई नहुने कुरा रहेको छ। अनि परमेश्वरको वचन ज्योति पनि हो। भजन 119:105। म तपाईँलाई देखाउन चाहन्छु परमेश्वरको वचनमा उहाँले आफ्नो वचनको विषयमा के भन्नुभएको छ हाम्रो लागि। भजन 119:105 यहाँ लेखिएको छ, तपाईँको वचन मेरा पाउहरूका निम्ति बत्ती र मेरो बाटोका निम्ति ज्योति हो। अनि आज प्रदेश अङ्कलले हामीलाई सिकाउनु भयो कुराहरू जाँच्ने विषयमा। अनि कसरी हामी जाँच्न सक्छौँ? परमेश्वरको वचनद्वारा हामीले हेऱ्यौँ, हामीलाई सिकाइयो। अनि जसरी हामी चामल केलाउँदाखेरि अन्धकारमा केलाउन सक्दैन, हामीलाई ज्योति चाहिन्छ। अनि त्यसरी नै यो संसारमा कुराहरू जाँच्नको लागि हामीलाई ज्योति चाहिन्छ। त्यो ज्योति चाहिँ परमेश्वरको वचन हो। यो अन्धकारपूर्ण संसारमा कसरी हामी हाम्रो जीवन जिउने, हेर्नुहोस्, हामी संसारलाई हेरेर त्यो कुरा थाहा गर्न सक्दैनौँ। यदि संसारलाई हेरेर तपाईँ जिउन थाल्नुभयो भने तपाईँको जीवन भ्रष्ट हुन्छ। कसरी ठिक कसरी बेठिक छुट्याउने, मैले यो कुरालाई चुने भने के हुन्छ, मैले त्यो कुरालाई चुने भने के हुन्छ, कसरी थाहा पाइन्छ? परमेश्वरको वचनले हामीलाई भन्दछ। अनि त्यही कुरा परमेश्वरले भजन 119:9 र 11 भन्नुभएको छ, जवानहरूलाई विशेष गरी सम्बोधन गरेर। भजन 119:9 र 11 हेर्नुहोस्, हामी वचनमा लाग्नुपर्छ। भजन 119:9 र 11 यहाँ लेखिएको छ, जवान मानिसले आफ्नो चाल के गरेर शुद्ध राख्न सक्छ? तपाईँको वचन अनुसार त्यसमा ध्यान दिएर नै। 11, तपाईँको विरोधमा पाप नगरौँ भनेर मैले तपाईँको वचन आफ्नो हृदयमा लुकाई राखेको छु। हामी सबै जवान मानिसहरूले यो कुरा अनुभव गरेका छौँ कि यो संसारमा अहिले जवान मानिसहरूलाई, हामी क्रिस्चियन जवानहरूलाई आफ्नो चाल शुद्ध राख्नलाई कति गाह्रो छ है, धेरै गाह्रो छ। कतिपय समय असम्भव जस्तो देखिन्छ यो संसारको दुष्टताको कारणले गर्दा, यो संसारको भ्रष्टता, यसका प्रभावहरूको कारणले हामी जवानहरूको चाल शुद्ध राख्नलाई धेरै गाह्रो भएको छ अवश्य पनि। तर म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, यदि तपाईँ परमेश्वरको वचनमा समय बिताउनुहुन्न भने, अनि समय बिताउने होइन अब दिनको 4 अध्याय त पढ्नु छ, होइन, आनन्द साथ हृदयका साथ यदि तपाईँ परमेश्वरको वचनमा समय बिताउनुहुन्न, यदि म परमेश्वरको वचनमा समय बिताउँदिनँ भने आफ्नो चाल शुद्ध राख्ने कुरा छोडिदिनुहोस्, त्यो असम्भव छ, असम्भव। परमेश्वरले यहाँ एउटा उपाय दिनुभएको छ, यहाँ भन्नुभएको छ, त्यो चाहिँ हो परमेश्वरको वचन अनुसार हाम्रो चाललाई जाँच्ने। अनि परमेश्वरको वचनमा समय बिताएन भने त यो असम्भव छ। अनि 11 पदमा त्यही भन्नुहुन्छ, यो भजनकारले भन्छन्, तपाईँको विरोधमा पाप नगरौँ भनेर मैले तपाईँको वचन आफ्नो हृदयमा लुकाइराखेको छु। यसकारण यदि हाम्रो हृदयमा परमेश्वरको वचन छैन भने हामी पाप गर्न पुग्छौँ अवश्य पनि। तर यदि परमेश्वरको वचन हामी हृदयमा राख्छौँ अनि त्यसलाई काम गर्न दिन्छौँ पवित्र आत्माद्वारा भने हामी विजय हुन सक्छौँ। अनि त्यस पछाडि हामी प्रार्थनामा लाग्नुपर्छ। भजन 138:3 भनिएको छ कि मैले जुन दिन तपाईँलाई पुकारेँ त्यही दिन तपाईँले मलाई जवाफ दिनुभयो अनि तपाईँले मलाई बल दिइकन मेरो प्राणलाई बलवान तुल्याउनु भयो। त्यो तरिकाको भनिएको छ। एकचोटि हेरौँ त भजन 138:3। भजन 138:3, मैले जुन दिन पुकारेँ त्यही दिन तपाईँले मलाई जवाफ दिनुभयो, तपाईँले मेरो प्राणलाई बल दिइकन मलाई साहसिलो तुल्याउनु भयो। परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ र हाम्रो प्रार्थना जवाफ दिनुहुन्छ। अनि यदि मसँग प्रार्थना छैन भने मसँग कुनै सामर्थ्य छैन। अनि यदि मसँग त्यति धेरै प्रार्थना छैन भने मसँग त्यति धेरै सामर्थ्य छैन। अनि परमेश्वरले हाम्रो प्रार्थनाको जवाफ दिनुहुने भएकोले प्रार्थना सामर्थ्य छ। अनि त्यसै गरी हितोपदेशको पल्टाउनु पर्दैन, हितोपदेश 15:8 लेखिएको छ कि सिधा चाल चल्नेको प्रार्थना परमप्रभुका निम्ति आनन्द हो भनिएको छ। परमेश्वरले जब हामी हृदयदेखि प्रार्थना गरिरहेको देख्नुहुन्छ तब उहाँलाई आनन्द लाग्छ त्यो प्रार्थना। अनि हामी पनि प्रार्थनामा आनन्दित हुनुपर्छ। अनि त्यहाँ लेखिएको छ सिधा चाल चल्नेको प्रार्थना भनिएको छ त्यहाँ। यदि हामी पापमा छौँ, पापमा जीवन बिताइरहेका छौँ, परमेश्वरको लागि त्यो मनपर्दो हुँदैन त्यो प्रार्थना। अनि त्यसै गरी अर्को एउटा उदाहरण छ, येशू ख्रीष्ट पक्राउ पर्न लाग्नु हुँदाखेरि जब उहाँ गेत्समनीमा हुनुहुन्थ्यो, उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो परीक्षामा नपर्नलाई प्रार्थना गर। हामी जवानहरू परीक्षामा पर्छौँ, धेरै परीक्षामा पर्छौँ। हाम्रो चालहरू अशुद्ध हुने धेरै खतराहरू छन्, परीक्षाहरू छन्। येशू ख्रीष्टले भन्नुभयो परीक्षामा नपर्नलाई प्रार्थना गर। अनि त्यो पछाडि उहाँ जानुभयो, उहाँले प्रार्थना गर्नुभयो, आउनुभयो, चेलाहरू निदाइरहेका थिए। अनि येशू ख्रीष्टले भन्नुभयो जागा रहो र प्रार्थना गर, नत्र तिमीहरू परीक्षामा पर्छौ। अनि यसकारण यदि वचन र प्रार्थना हामीसँग छैन भने हामी परीक्षाहरूमाथि विजय हुन सक्दैनौँ, असम्भव छ त्यो कुरा। अनि अवश्य पनि जवानीको समय भनेको थुप्रै परीक्षाहरूको समय हो। अनि त्यसै गरी थुप्रै अभिलाषाहरूको समय हो। आफ्नै विचारहरूमा हिँड्ने परीक्षाको समय, आफ्नै इच्छामा हिँड्ने, आफ्नै सोचाइमा हिँड्ने, आफूलाई जस्तो मन लाग्यो त्यस्तै जिउने, त्यस्ता अभिलाषाहरू भएको, शरीरको अभिलाषा, आँखाहरूको अभिलाषा र जीवनको सेखीको समय मुख्य गरी जवानीको अवस्था हो। अनि परमेश्वरको अगाडि अरू कुराहरू राख्ने, ती कुराहरूको परीक्षा हुने समय हो। अनि म यही भन्न चाहन्छु हामी सबै जवानहरूलाई कि हामी वचन र प्रार्थनामा लागिरहौँ अनि हामी हाम्रो जीवनमा आत्मिक विजयको अनुभव गर्दै जानेछौँ। परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ। अनि अर्को कुरा म तपाईँहरूलाई बाँड्न चाहन्छु कि हामी जवानहरू संसारदेखि अलग हुनुपर्छ, अनि त्यसै गरी पवित्र हुनुपर्छ र सचेत र जागा रहने समय भएको छ अहिले। परमेश्वरले पहिलो यूहन्ना 2:15 र 16 भन्नुभएको छ, संसारलाई प्रेम नगर, न त संसारमा भएका कुराहरू नै, किनकि संसारमा भएका सबै कुराहरू, शरीरको अभिलाषा, आँखाहरूको अभिलाषा र जीवनको सेखी पिताबाटको होइन तर संसारबाटको हो। अनि हामी चाहिँ संसारबाट अलग हुनु परेको छ, अलग हुनै पर्छ। किन? किनकि संसार दुष्ट छ, पिताबाटको छैन यो संसारको प्रणाली, यो संसारका कुराहरू। अनि त्यही भएर हामी अलग रहनु छ। अनि हामी रोमी 12:1 र 2 हेरौँ एकचोटि। रोमी 12:1 र 2। यसकारण भाइहरू हो, परमेश्वरका कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, आफ्ना शरीरहरूलाई तिमीहरूले पवित्र, परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदियो। यही तिमीहरूको उचित सेवा हो। अनि यस संसारसित एकनासे नहो, तर परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाओ। परमेश्वरले भन्नुहुन्छ हामीलाई कि हामीले आफ्नो शरीर परमेश्वरमा सुम्पनुपर्छ उहाँको इच्छा जान्नलाई। अनि यो संसारसित एकनासे हुनु हुँदैन, यो संसारको आकारमा हामी ढालिनु हुँदैन। यो संसारसँग हाम्रो लागि एउटा आकार छ, जुन आकारमा चाहिँ यसले हामीलाई बदल्न चाहन्छ। यो संसारले चाहिँ हाम्रा आँखाहरू संसारको तरिकाको बनाउन चाहन्छ, ती कुराहरू हेर्नको लागि जुन संसारले रमाइलो ठान्छ। यो संसारले हाम्रो बोली उसलाई मन पर्दो, उसलाई आनन्द लाग्ने खालको बोलोस् भन्ने बनाउन चाहन्छ। हाम्रा विचारहरू हर प्रकारका पापपूर्ण कुराहरू सोच्ने खालको ढाँचामा ढाल्न चाहन्छ यो संसारले। अनि तपाईँ कहाँ कहाँ हुनुहुन्छ म जान्दिनँ। तपाईँहरू कतै बाहिर काम गर्नुहुन्छ कि बाहिर कुनै स्कुल वा कलेज पढ्नुहुन्छ कि अथवा के छ, तपाईँका साथीहरू छन् कि बाहिर? होसियार हुनुहोस्, संसारले तपाईँलाई ढाल्न खोजिरहेको हुन्छ। तपाईँ काम गर्ने ठाउँमा जानुहोस्, संसारले तपाईँलाई त्यही संसारको जसरी ढाल्न चाहिरहेको छ। ज्यादै खतराहरू छन् अनि हामी ती खतराहरूदेखि अन्जान छैनौँ, हामीले अनुभव गरेका छौँ अनि हाम्रै विश्वासी जनहरूको माझमा पनि अनुभव गरेका छौँ संसारले कस्तो कस्तो खराबी ल्याइ पुर्याएको छ कतिजनामा भनेर। अनि होसियार हौँ, अर्को पालो हाम्रो पर्न सक्छ। अनि म अन्तिममा एउटा खण्ड हेर्न चाहन्छु, भजन 96 को 8 र 9। भजन 96 को 8 र 9। यो ज्यादै सुन्दर खण्ड रहेको छ। खासमा परमेश्वरले पवित्रतालाई कस्तो देख्नुहुन्छ भन्ने विषयमा, अनि ज्यादै उत्साहपूर्ण अनि ज्यादै आशिषपूर्ण, ज्यादै चुनौतीपूर्ण भएको छ मलाई यी पदहरू। भजन 96 को 8 र 9, परमप्रभुलाई उहाँको नामलाई सुहाउँदो महिमा देऊ, भेटी लिएर उहाँका चोकहरूमा आओ, पवित्रताको सुन्दरतामा परमप्रभुलाई दण्डवत गर। हे सारा पृथ्वी उहाँको सामु थर थर काम। हामी सबैजना यहाँ परमेश्वरको आराधना गर्नलाई उपस्थित भएका छौँ। परमेश्वरले हामीलाई हेर्नुहुँदा, हामीले उहाँको आराधना गरेको हेर्नु हुँदाखेरि उहाँले हामीलाई कस्तो देखिरहनु भएको छ? दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरले हामीलाई आज हेर्दाखेरि पवित्रताको सुन्दरतामा उहाँको आराधना गरिरहनु भएको देख्नु भएको छ कि अपवित्रताको अशुद्धतामा आराधना गरिरहेको देखिरहनु भएको छ? यो ठुलो प्रश्न हो। पवित्रता चाहिँ परमेश्वरलाई सुन्दर लाग्छ। पवित्रता परमेश्वरतर्फ अलग भएको अवस्था, यो संसारबाट अलग, यो संसारका सम्पूर्ण दुष्ट घिनलाग्दा सम्पूर्ण कुराहरूबाट अलग भएर पवित्र जीवन बिताएको चाहिँ परमेश्वरलाई कति सुन्दर लाग्छ। तर हेर्नुहोस्, शैतानले चाहिँ हामीलाई अशुद्धताको कुरूप रूप दिन चाहन्छ। परमेश्वरले चाहिँ हामीले आफ्नो जवानीमा परमेश्वर आफ्नो सृष्टिकर्ताको सम्झना गरेको चाहनुहुन्छ भने शैतान र यो संसारले चाहिँ जवानीमा परमेश्वरलाई नसम्झेको, आफ्नै इच्छा अनुसार जिएको, पापको मोजमजामा हिँडेको, आफ्नै सोचाइमा हिँडेको, घमण्ड, आँखाहरूको अभिलाषा, शरीरको अभिलाषामा हिँडेको चाहन्छ शैतानले चाहिँ। अनि अघि हामीले हेऱ्यौँ भजन 119 को 9मा परमेश्वर चाहिँ हामी जवानहरूले आफ्नो चालहरू शुद्ध राखेको चाहनुहुन्छ। शैतान र यो संसारले चाहिँ हामीले आफ्ना चालहरू अशुद्ध पारेको चाहन्छ। पुरै उल्टो छ यो संसार। अनि यदि हामी संसारलाई प्रेम गर्छौँ भने त्यो जस्तो घिनलाग्दो कुरा त अरू केही पनि छैन होला। अनि यो संसारले चाहिँ पापलाई, अहिले हामी सबैलाई अनुभव छ कि यो संसारले पापलाई यति सरल बनाइदिएको छ, यति साधारण।
अनि यति अझ आनन्ददायक खालको देखिने बनाइदिएको छ कि हामी सम्झौता गर्न सजिलो छ खासमा अहिले संसारमा। अनैतिकताका कुराहरू, व्यभिचार, अश्लीलता, झुट, ठगी सबै संसारले साधारण बनाइदिएको छ। तर परमेश्वरको दृष्टिमा कुनै पनि पाप साधारण छैन। परमेश्वरले सदोम र गमोरालाई नष्ट पार्नुभयो त्यसको अनैतिकताको कारणले। परमेश्वरले हनानिया र सफिरालाई परमेश्वरलाई झुट बोलेको कारणले मार्नुभयो परमेश्वरले। पाप परमेश्वरसँग साधारण छैन। हामीले यो कुरा बुझ्नु छ हामी हरेकले नै। अनि हामी चाहिँ, म यही भन्न चाहन्छु कि हामी चाहिँ सक्दो यो दुष्टताबाट अलग रहनुपर्छ, जति सक्दो टाढा। यदि त्यहाँ कुनै भिड छ भने तपाईँ म कतिको नजिक जान सक्छु भनेर हेर्ने होइन, म कति टाढा रहन सक्छु भनेर बस्ने हो, हेर्ने हो। अनि दुष्टता त्यस्तै छ। अनि अहिले पराई स्त्रीको ढोका, पराई स्त्री कहाँ पुग्ने ढोका, पराई पुरुष कहाँ पुग्ने ढोका अधिकांशको हातमै छ। स्मार्टफोन एकचोटि दबायो, पराई स्त्रीको ढोकाभित्र, पराई पुरुषको ढोकाभित्र। हामी होसियार हौँ। संसार, शैतान र शरीरसँग कुनै सम्झौता नगरौँ। हामी जवानहरू आफूलाई सुरक्षित राखौँ। अनि शैतान सुन्दर सर्पको रूपमा देखा पर्छ। अनि यी दुष्टताहरू, संसारका दुष्टताहरू सुन्दर देखा पर्लान्, तर त्यहाँ मृत्यु छ, घिनलाग्दोपना छ। परमेश्वरलाई धन्यवाद होस्।